जनता समाजवादी पार्टी नेपाल महन्त ठाकुर पक्षले लुम्बिनी प्रदेशमा उपेन्द्र यादव पक्षीय दुई प्रदेश सांसदलाई स्पष्टीकरण सोधेको छ। अध्यक्ष ठाकुरको तर्फबाट कार्यकारिणी सदस्य केशव झाले एक विज्ञप्ति जारी गरी प्रदेश सांसद सहसराम यादव र पूर्वमती ढेङ्गा मगरलाई स्पष्टीकरण सोधिएको जानकारी दिनुभएको हो। जसपा लुम्बिनी प्रदेश संसदीय दलले जारी गरेको व्हिप उल्लङ्घन गर्ने दुईजनालाई स्पष्टीकरण सोधिएको हो। उनीहरूलाई राजनीतिक दल सम्बन्धी ऐन तथा पार्टीको विधान अनुसार 24 घण्टे स्पष्टीकरण सोधिएको उल्लेख गरिएको छ। दुईजनालाई कारबाहीको प्रक्रिया अगाडि बढिरहेकोमा अनधिकृत व्यक्तिको नामबाट सन्तोष कुमार पाण्डे, विजय बहादुर यादव, कल्पना पाण्डे तथा सुमन शर्मा रायमाझीलाई यादव पक्षले 5 दिने स्पष्टीकरण सोधिएको प्रति पनि ध्यानाकर्षण भएको विज्ञप्तिमा उल्लेख छ। यादव पक्षले सन्तोष कुमार पाण्डे, विजय बहादुर यादव, कल्पना पाण्डे तथा सुमन शर्मा रायमाझीलाई स्पष्टीकरण सोधेपछि ठाकुर पक्षले पनि कारबाही गर्ने भन्दै स्पष्टीकरण सोधिएको हो।